दर्शकबिन, जति पानीले बगाए पनि यस्तो मसिनो किरा आइहाल्छ तुरुन्तका तुरुन्तै। या यो बर्खाको बेलामा के यो लामखुट्टेको बच्चा हो र? दर्शकबिन, बल्ल झरी परेको महसुस भएको छ। सिमसिम सिमसिम पानी परिरहेको छ। छोटे पालीबाट बलेने पानी दुईटा डेक्चीमा भरिरहेको छ। हुस्सुले डकमक्क काहीँ केही देख्दैन अहिले चाहिँ। र यो झरीको मौसममा पनि काम गर्न सकिन्छ घरमै बसेर पनि जस्तो लागेर यो पानी भरिराखेको छ, गइराखेको छ। दर्शकबिन, यही पानीले चाहिँ म बाइक धुन लागेको छु र यही पानीले चाहिँ म यो पिँढी धुन लागिराखेको छु। पानीमा भिजे पनि केही नहुने, पानीमा डुबाउने खालको मेरो जुन क्यामेरा छ 360 क्यामेरा, त्यो युज गरेर म पानीमा क्यामेरा युज गर्छु। त्यसको लागि चाहिँ पहिला सेटअप, यो चाहिँ Insta360 क्यामेराको इन्भिजिबल स्टिक भन्नेको मतलब नदेखिने लट्ठी तपाईँले अहिले देखिरहेको छ। जब यो क्यामेराले खिच्छ नि, यो क्यामेराले चाहिँ यसलाई चाहिँ लुकाउँछ, मतलब देख्दैन। यो चाहिँ 3 मिटरसम्म एकदमै लामो हुन्छ दर्शकबिन, यसरी निकै लामो हुन्छ यसरी। अब भिरभिरको टुप्पा टुप्पामा गएर यो लट्ठी र यो क्यामेराले गर्दाखेरि चाहिँ drone shot, mini drone shot, mini FPV drone सटहरू चाहिँ यसैले खिच्न मिल्छ। म यसलाई चाहिँ फिट गर्छु दर्शकवृन्द क्यामेरा। त्यसपछि म यो क्यामेरा लिएर निर्बाध रूपमा कुनै पनि डर त्रास बिना पानीमा रुझाइ रुझाइ खिच्न मिल्छ यसले चाहिँ दर्शकवृन्द। रेनकोट ओढेर म पिँढी सफा गर्छु, बाइक धुन्छु यो बलिने पानीले। टी सर्ट जाँगेको एउटै कलर छ दर्शकवृन्द, रातो रातो कालो कालो मान्छेको लागि रातो रातो कालो कालो कलर, ब्राउन कलर। यस्तो गरेर यस्तो गरेपछि भइगयो दर्शकवृन्द। अब म यो क्यामेरा बन्द गरेर यो क्यामेरा युज गर्छु दर्शकवृन्द। त्योभन्दा अगाडि चाहिँ मैले खाना खाइसकेको यो थाल चाहिँ म यता लान्छु, धुन्छु। ल दर्शकवृन्द, थाल माझेर सकियो। एकचोटि यो पानीले यता भिजाइदिउँ। अनि दर्शकवृन्द, यता पोछा चाहिँ यता कता, ए यहाँ रहेछ। फेरि यो पोछाले चाहिँ यहाँ पुस्छु म।
यो पानीमाथि मसिनो कालो कालो मसिनो पहिला मसिनो किरा के हो जस्तो लाग्थ्यो पहिला, लामखुट्टेको लार भएर रहेछ के हो क्या यो।
पानी पऱ्यो क्या यहाँ?
क्यामेरामा पानी छिर्का परेछ। पानी परेर त केही हुन्न, अलिक धमिलो देख्ला भनेर हो क्या। पानी पर्दाखेरि यो कुर्सी बाहिर राख्यो भने चाहिँ अनि माटोको छिर्का माथि माथि। अब बाइक धुने, फेरि यसले
यसमा चाहिँ गर्नुपर्छ क्या। यहाँ पनि।
यो टेबलमा पनि जाम भएछ पानी। खासमा यो तलबाट यहाँबाट धकाल्नु मिल्छ, अनि यहाँबाट पानी सबै जान्छ। यो यसरी चुहिरहेछ।
यतिको रहेछ त 100 रुपियाँ जोगीको नि त साथी हो। यो भुवन कस्तो लोभी रहेछ यार, 100 रुपियाँ खर्च गरेर पनि बाइक धुन सक्दैन भनेर नभन्नु होला है।
पानी परेपछि चाहिँ यस्तोमा मैला लागिरहेको हुन्छ क्या, छिर्का, माटोको छिर्का। ल बाइक र पिँढी धोएर सकियो दर्शकवृन्द। अब म अलिअलि हात खुट्टा धोएर मुख धुन्छु अनि फ्रेस हुन्छु। अहिले चाहिँ मेरो बाइक यस्तो भयो दर्शकवृन्द। भिडियो हेर्नुभएकोमा सम्पूर्ण दर्शकवृन्दमा धेरै धेरै धन्यवाद है। अब धान काटेको भिडियोहरू, रोपेको भिडियोहरू आउँदैछ गाउँतिरकै रमाइलो रमाइलो भिडियोहरू हेर्दै रहनु होला। अहिलेको भिडियोबाट चाहिँ नमस्ते, बाबाई। तपाईँहरू सबैको दिन शुभ रहोस्। पानी परेको छ कि घाम लागेको छ लेख्नु होला है त। दर्शकवृन्द, जति पानीले बगाए पनि यस्तो मसिनो किरा आइहाल्छ तुरुन्तका तुरुन्तै यार। यो बर्खाको बेलामा के यो लामखुट्टेको बच्चा हो र, लामखुट्टेको लार्भा हो र, के हो यो? यो मसिनो जति बगाए पनि तुरुन्तै आइहाल्छ यार। के हो यो? यतातिर चाहिँ आउँदैन, यता छेउछेउतिर मात्रै आउँछ क्या। अनि खुल्ला राखेको पानी माथि तैरेर बसिरहेको हुन्छ।